साथीहरू, आज चाहिँ गुरु पूर्णिमा, टिचर डे, गुरु पूर्णिमा होइन, पूर्णिमा गुरुहरूलाई पुज्ने दिन होइन। अनि कति ठाउँहरूमा चाहिँ सरकारीहरूमा चाहिँ बिदा पनि हुन्छ, अनि हाम्रो चाहिँ बच्चाहरूको स्कुल लाग्छ। अनि आज चाहिँ विशेष गरी म चाहिँ मेरो मम्मी र बाबालाई धेरै धेरै धन्यवाद अनि ह्याप्पी गुरु पूर्णिमा भन्न चाहन्छु। किन भन्दाखेरि जीवनकै पहिलो सिकाइ, पहिलो हरेक कुरा, पाइलादेखि लिएर हरेक कुरा बोल्ने, हरेक कुरा खाने, हरेक कुरा क लेख्न चाहिँ हाम्रो बाबा आमा, मम्मी ड्याडीबाट सिकियो साथीहरू। त्यसैले चाहिँ मेरो मम्मी र ड्याडीलाई चाहिँ ह्याप्पी गुरु पूर्णिमा भन्न चाहन्छु। र साथी
म एकदम पढ्ने मान्छे हो कि।
टिचरलाई दिनलाई हो फ्लावर, यता हेऱ्यौ लु। यहाँनिर आइपुग्छ। अब यहाँ दुलोभित्र कता छिरी गयो है, अड्क्यो त यहीँ, अड्क्यो त तिमीहरू त। Hello everyone, good morning and नमस्ते। स्वागत छ हजुरहरूलाई पुष्पा सुनवार खत्री ब्लग्समा। सदा चाहिँ आज फेरि नयाँ दिन नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइ नै सकेको छु। अनि साथीहरू, आज चाहिँ हाम्रो टिचर डे, गुरु पूर्णिमा रहेछ साथीहरू। मलाई चाहिँ पूर्णिमा थाहा हुँदैन क्या। अनि साथीहरू, घरमा चाहिँ हाम्रो ड्याडीले पूजा गरेको देखेर मात्रै मलाई थाहा हुन्छ। अनि मैले चाहिँ मेरो छोरीको टिचरलाई डेरी मिल्क पठाउने भनेको रहेन, अनि किटक्याट किन्दैछु साथीहरू। अब रेड पेन पाएँ भने किनिदिन्छु, अनि मेरो छोरीले लगिदिनुहुन्छ टिचरलाई है। यहाँ हेर त, देखाइदेऊ नि त नि किटक्याट, किटक्याट देखाइदेऊ न फास्ट फास्ट। मुना दिदी हाँसेर मर्न लाग्यो बाबा, किन हाँस्यो होला, मलाई बिल्ला नगर्नु न गाइस। एक दिन फोनमा बोल्नुभयो कि मेरो भिडियो हेरेर हाँस्नुभयो? आज गुरु पूर्णिमा रहेछ भन्दै हिँडेको क्या, थाहा छैन। अनि छिटो फर्किनु भयो त। अनि खोइ त यहाँ देखाइदेऊ नि त, किटक्याट यहाँ निकालेर देखाइदेऊ भने। यसो गर न, हातमा खोइ निकालेको यस्तो छ नि छोरी पनि फेरि। यो डगीसँग लास्ट डर लाग्छ साथीहरू, आमामा डेन्जरस हो नि यो त, पुरा फर्केर आउँछ अरे कि। अनि त्यही हो साथीहरू, बिचरा अब हामीहरू बच्चा हुँदाखेरि केही थाहा भएन कि, अनि हामीले थाहा पाएको कुरा बच्चाहरूलाई गरिदिउँ भन्ने लाग्छ। त्यही भएर चाहिँ मैले सानो सानो भए पनि एउटा चक्लेट भए पनि मैले चाहिँ टिचरलाई पठाउँदैछु। अनि ह्याप्पी गुरु पूर्णिमा भन्ने, ह्याप्पी टिचर्स डे भन्ने। गुड होइन, एउटा मात्रै भन न, ह्याप्पी गुरु पूर्णिमा भन्दा हुन्छ छोरी है। अनि सम्पूर्ण हाम्रो गुरु, हाम्रो टिचर, हाम्रो अब पहिलातिर हामीले पार्लर सिकेको म्यामहरू सबै सम्पूर्णलाई ह्याप्पी गुरु पूर्णिमा, सम्पूर्ण टिचरहरूमा है। अनि त्यही हो साथीहरू। अनि फ्लावर पनि लाने हो छोरी, नलैजाऊ ल फ्लावर चाहिँ, म रेड पेन किनिदिन्छु तल गएर। Okay okay. अनि साथीहरू, मैले त लामो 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 भिडियो पो, खतरा लामो भिडियो पो अनि स्टार्ट गरेँ त। अनि त्यही हो साथीहरू, आज बाहिर जाने भनेको थिएँ कि अलिकति टाइम मिलेन, भोलि जान्छु। आज चाहिँ मेरो छोरीको रिजल्ट पनि छ, त्यही भएर घरमा यसो कामहरू पनि लथालिङ छ क्या रुममा। अनि मलाई अलिकति रुमहरू भद्रगोल भयो भने पनि मलाई जानै मन लाग्दैन क्या। त्यही भएर साथीहरू म आज निस्किँदिनँ, अनि भोलि चाहिँ जान्छु होला सायद है। अनि फेरि अब हाम्रो दिनकै कन्टेन्ट नभएको कारणले म चाहिँ के अब के विषयमा म काम गर्न हिँडिरहेको छु, म त्यही राख्छु भनेर भनेको रिसाउनुहुन्छ क्या, सबै कुरा नदेखा, सबै कुरा देखाउनु हुँदैन भनेर कराउनुहुन्छ कि। अनि हुन त हो। अनि हाम्रो कलर पसल दामी छ क्या, त्यही भएर मैले देखाइदिएको हो गुरु पूर्णिमा भन्ने, ह्याप्पी गुरु पूर्णिमा। म त जति हिँड्यो त्यति यहाँको भ्यूहरू चाहिँ एकदम यहाँको नजरा चाहिँ देखाउन मन लागिहाल्छ साथीहरू। अनि अम्मामा फुल चाहिँ कति धेरै फुलिरहेको, टिप्नु भएको रहेन। यहाँ चाहिँ धान पनि हरियाली। अनि साथीहरू, अगाडि चाहिँ मेरो दिदीहरू बेबी लिएर जाँदै हुनुहुन्छ। अनि म चाहिँ पर परबाट भिडियो सरासरी बोल्दै बोल्दै स्टार्ट गर्दै गर्दै भिडियो रेकर्ड गर्दै गर्दै आइरहेको छु। अनि साथीहरू, अब त्यहाँको पसलमा गएर हेर्छु एकचोटि, अनि रेड पेन छ भने लिन्छु, छैन भने केही छैन साथीहरू, यति मात्रै चक्लेट पठाइदिन्छु। अब सबै टिचरहरू त कतिजना हुनुहुन्छ थाहा छैन कि, त्यही भएर क्लास क्लासकोलाई मात्र मैले चाहिँ पठाइदिन खोजेको। हाम्रो स्कुलको बस, हाम्रो छोरीको स्कुलको बस साथीहरू। अनि ट्याक्कै लाएर म चाहिँ स्कुलको छेउमा पुगिसकेँ। ओ my God, अनि मान्छेले भन्नुहुन्छ क्या मलाई, भिडियो त अनि उयो नहल्लै गर्नुहुन्छ त कसरी गर्नुहुन्छ भन्नुहुन्छ कि। खोइ मलाई पनि थाहा हुँदैन, मैले भिडियो गर्दाखेरि हल्लिरहेको जस्तो लाग्छ तर पनि। ल साथीहरू, ठ्याक्कै लाएर म चाहिँ उहाँबाट भिडियो बोल्दै बोल्दै नै आइपुगेँ कि। हाम्रो स्कुल आउन चाहिँ ठ्याक्कै 5 मिनट नै लाग्छ, धेरै लाग्यो 7 मिनट लाग्छ। अनि त्यही हो, 5 मिनट चाहिँ सरासरी हिँड्नु भने चाहिँ ठुलो मान्छेलाई चाहिँ। अनि साथीहरू टक्क हामी पुग्यौँ हाम्रो स्कुल। अब त्यहाँको पसल जान्छु म चाहिँ। उता जाउँ। वाइ वाइ कतातिर बाटो मोडिङ? किन? म नि रेड पेन उहाँ रहेन कि यहीँ किन्न आएको छ साथीहरू। यहाँ हाम्रो चाहिँ रेड पेन। छोरो बाई। ल मेरो छोरी चाहिँ जाँदैछ साथीहरू, चाहिँ एक्लै जान्छ कि आजभोलि, त्यही भएर म त एक्लै पठाइदिन्छु पो त। अनि उसको दिदी र बहिनीहरूलाई चाहिँ नकुरी घरबाटै रिसाएर आइरहेको थियो कि, त्यही भएर एक्लै जान्छ। अनि म नि एक्लै पठाइदिन्छु, के गर्नु अब, उसको खुसी गर्न दिनु पऱ्यो नि होइन। उसलाई नै खुब मन परेको छैन भने त मैले जबरजस्ती गर्नु भएन। त्यही भएर साथीहरू देख्न सक्नुहुन्छ, टुई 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 मेरो छोरी क्लासको छेउमा पुगी। बिचरा के भन्नु के भन्नु भन्दै थियो कि, ह्याप्पी टिचर डे भन न भनेको बिचरा झुक्किन्छ होला सायद, थाहा छैन मलाई। प्रणवी बाई बाई प्रणिका। ल यिनीहरू दुईजना चाहिँ घरबाट छुट्टै छुट्टै आएको भएर अहिले चाहिँ कोही बेला यिनीहरू सँगै जान्छ। इभान बाई। यिनीहरू छुट्टै छुट्टै जान्छ, त्यही भएर मैले मेरो छोरीलाई पठाइदिएको साथीहरू अगाडि। अनि ऊ यता जाँदै गर्ने चाहिँ यो ब्याग बोक्ने चाहिँ मेरो जेठानीको छोरी, अनि यो इभान, उनीहरू टिचर भएको गएको होला बिचरा दियो। ल साथीहरू, हाम्रो छोरीहरूले टिचर डे मनाए आज। ल के गिफ्ट ल्यायो भन यहाँनिर मोबाइलमा छिटो। के पेन बहिनीलाई मात्रै दिएको? अनि खोइ खोइ कुन खालको पेन ल्यायो देखाउ त, टिचरलाई दिने पेन देखाउ न, कुन कलरको? बिचरा भित्र रहेछ। लु भयो भयो ननिकाल, लु जाऊ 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 लु। अनि के भन्ने हो त आज टिचरलाई? यता भन न, यहाँ भिडियोमा भनिदेऊ न, आन्टीको भिडियोमा भरे तिमी पनि देखिन्छ नि यहाँ। के भन्ने आन्टीलाई भन त टिचरलाई? व्हाइट रेड पो दिनुपर्छ त, टिचरले होमवर्क दिनुहुन्छ। ए ओके ओके ल जाऊ, डन डन, हुन्छ हुन्छ ल। भरे अनि तिम्रो भिडियोलाई लाइक गर ल, अनि भरे पनि हामी सँगै आउने अनि फेरि भिडियो बनाउने, ओके? ल आज एडितासँग सट्टी गरेको मान्छे मिलेर बस्ने, ओके? ल। कस्तो गर्मी भयो साथीहरू, आमामामा गर्मी। अब चाहिँ आज चाहिँ हाम्रो छोरीहरूको रिजल्ट पनि हो। अनि साथीहरू अब चाहिँ म स्कुल जान्छु छोरीलाई लिन। अनि साथीहरू अब चाहिँ मलाई के लागिरहेछ योपालि भन्दा चाहिँ अघिल्लो साल त सुरुमा थर्ड भएको थियो होला। अनि म चाहिँ त्यो रिजल्टको दिन चाहिँ म स्कुल गइनँ, उसको ठुलो मम्मीलाई लिन पठाएँ। अनि प्राइज दिनुभएको रहेछ त्यति बेला चाहिँ म चाहिँ दङ्ग परेँ, ओहो मेरो बच्चा पनि यसरी पढ्ने हो र भन्ने लाग्यो। त्यसपछि मैले अलिअलि फोकस गराएर गएँ। त्यस पछाडि योपालि अब एलकेजी नर्सरीबाट एलकेजी गइसकेपछि क्लासहरू पनि मर्ज भयो नि त, मर्ज दुईवटा एलकेजी युकेजी एलकेजी र नर्सरीकै ए सेक्सन र बी सेक्सन मर्ज भएपछि त अब त्यहाँ कोही ठुलो एजको बच्चाहरू छन्, कोही अलिक बढी दिमागै भएको होला नि होइन। बिचरा मेरो नानी त 4 वर्ष त पुगेको छैन है। अनि यहाँ फर्स्ट र सेकेन्ड स्टुडेन्ट चाहिँ मेरो छोरी र यहाँ परतिरको नानी थियो। अनि त्यो नानी र मेरो नानी 16 दिनले मात्रै फरक छ। अनि त्यो नानी फर्स्ट, मेरो नानी सेकेन्ड भएको थियो साथीहरू। अनि योपालि चाहिँ आशै छैन किन भन्दा यिनीहरूले, तर योपालि त साँच्चै होला वैशाख जेठ असार साउन 4 महिना भयो मैले घरमा लेखाएको छैन क्या, म कति बिग्रेछु क्या साथीहरू। अनि मेरो छोरीले के गर्छ भन्ने कुरा चाहिँ हेर्दै जाउँ साथीहरू। साथीहरू हामी चाहिँ अहिले हाम्रो बेबी लिन जाँदैछौँ गाइस। अनि नहाँस्नु न ल, ओ बाटोमा चाहिँ हँसाइहाल्नुहुन्छ क्या म हिँड्दा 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 हिँड्दै। अब भिडियो त सिरियली दिनु पऱ्यो, अनि इन्ड र स्टार्ट गर्नु परिहाल्यो, अनि के गर्नु त। अनि त्यही भएर यहीँ आइपुगेँ, यहीँ पो फेरि पनि अब गफै गफमा हिँडिरहेको हुन्छ। अनि अर्काको गफ बेला म भिडियो बनाउने कुरो भएन कि, अनि एकछिन गफलाई चाहिँ काटेर टक्क लगाएर मैले भिडियो बनाइदिएको साथीहरू। अनि हाम्रो छोरीको स्कुलको अगाडि टक्कै एउटा बस रहेछ, हाम्रो गुन्डोको बस है। अब हामी टक्क मेरो छोरीलाई लिन चाहिँ भित्र छिर्छौँ। अनि टक्क छोरीको रिजल्ट हो आज, हामी रिजल्ट लिएर आउँछौँ साथीहरू। अनि के हुन्छ कसो हुन्छ हजुरहरूलाई बताउने नै छु मैले। दिदी चाहिँ आफ्नो ठुलो छोरीलाई लिन जानु हुँदैछ। अनि हामी चाहिँ सानो छोरी लिन जाँदैछौँ। ऊ तपाईँको छोरी निस्किसकेको छ बाहिर। अँ, ऊ त्यहाँ लाएर हेर्दैछ। ल, हामी चाहिँ कता उल्टो बाटो आयौँ नि। तिमी आमा प्रणिकाले चाहिँ हल्लाको खोइ एडु त। ए लु, खेल खेल, अब तिमीहरूको कामै यही हो साथीहरू, तिमीहरूको काम। एडु त झर्ला नि फेरि। एडु त खोइ, एडु त मामु चाहिँ यहाँ हेरेको हेरेको गरेको। अनि लु जाऊँ अब घर जाऊँ। एडु र प्रणिका घर जाऊँ, घर जाऊँ, घर जाऊँ। पन्नाबीले पाइगयो हो।
फर्स्ट भयो।
ल बधाई छ यता, ल बधाई छ। मैले यो मान्छे नि फर्स्ट हुन्छ होला जस्तो लागिरहेको यता।
मिसले त भन्नुभयो नपत्याउने खोलाले बगायो अरे अहिले।
अँ।
त्यहाँभित्र त्यही भन्नुभएको, यतिको उ गर्थ्यो होला जस्तो लागेको थिएन अरे कि।
अँ।
इक्जाममा त त्यस्तो मजाले बोल्यो।
तर म त हारेँ दिदी एक। हाम्रो हेर्नु पहिला कस्तो मजाले फर्स्ट सेकेन्ड भएको, अहिले हेर्नु यत्रो ठुल्ठुलो स्टुडेन्ट छ, नहुने रहेछ।
जति ठुलो क्लास पुग्यो त्यति हुँदैन क्या।
गाह्रो हे तनाव। ए फर्स्ट स्टुडेन्ट यस्ता छ नि, आए भएन, कोही पनि भएन आज योपालि।
अहिले फर्स्ट
कति ठुल्ठुलो छ क्या फर्स्ट सेकेन्डहरूमा।
अहिले ठुल्ठुलो क्लास
त्यो रोशनी तिरुवा भन्ने छैन, थर्ड भयो रोशनी तिरुवा।
त्यो चाहिँ
थर्ड भयो। अनि अर्को एउटा सिमरन, सिमरन भन्ने यत्रो ठुलो छ क्या, सिमरन भयो फर्स्ट होला जस्तो लाग्यो।
झन् ठुल्ठुलो भएपछि झन् हुँदैनन् क्या भने।
ल बधाई छ हजुर, मक्ख पऱ्यो होला। ल यहाँ।
बाबालाई देखाउनु जान्छु अरे म।
आमामामा, ल झर न त झर। ए ल रोका रोका, झर, जाउँ घर। तर पनि अहिले तपाईँ खुसी हुन्छ, भोलि फेरि चित्त दुख्दो रहेछ। कसम मलाई त चित्त दुख्यो। यसो त यसो त दिदीलाई नि चित्त दुख्यो भन्दैछ।
त्यस्तो केही लागेन। त्यस्तो केही लाग्दैन क्या, किन
अहिले तपाईँको बोलीबाट चिनियो त फर्स्ट भयो भन्यो भनेर, अनि हो त्यसरी नै छुट्टिन्छ क्या। अनि अहिले मैले टिचरसँग कुरा गरेको, यसो भन्नुभयो, यस्तो अलिकति नराम्रो लाग्यो रिजल्टले गर्दा भनेको। ल रुए छोरी, मेरो छोरी रुए। हेर्नु त साथीहरू, यत्रो सानो जे होस् पोजिसन सानो आउँदाखेरि त आमाई ठुलो पोजिसन आमाई। लु है साथीहरू हेर्नु है, केही छैन। यहाँ यहाँ केही छैन साथीहरू। आमा नि बिचरा, उसलाई खानेकुरा ल्याइदिएको पनि नखाएको के। उयो अब पोहोरको पालि फर्स्ट सेकेन्ड थर्डमै प्राइज लिएर आएको, अहिले प्राइज नपाएको हेर्नु। अब पढ्नु छैन। ठिकै छ त, पोजिसन राम्रै छ त। स्टुडेन्ट नै ठुल्ठुलो छ साथीहरू, अनि उहाँ फर्स्ट सेकेन्ड हुने स्टुडेन्टहरू ठुल्ठुलो छ। कस्तो गाली गरे हो लु त, गाली गरेर। ल साथीहरू, आज चाहिँ थुक्पाको खाजा खान लागेको छौँ हामी। अनि सबै कुरा हालिसकेँ मैले यहाँनिर साथीहरू। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मै।
यो बाबाको, बाबा खाने हो यो।
ए अनि साथीहरू, किन म चाहिँ अलिकति खुलेर बोल्न सक्दिनँ बेला बेला भन्दाखेरि चाहिँ मेरो बुढा हेर्नु न साइडमा बसेर ल्याङ हानिदिरहेको हुन्छ क्या, साइडमा बसेर गर भनेर सपोर्टै छैन क्या। म त अनि घरिघरि त बोलेको शब्द पनि पो आधी नै अड्किजान्छ त। आज चाहिँ पर्ला पर्ला भनेर थुक्पा पकाउँदै सोच्दै जाम क्या जाम बोलिदिन्छु भनेर चाहिँ आएको साथीहरू। ल ल खाए ल।
Hello guys.
फेरि धेरै खान सक्दिनँ क्या म चाहिँ, एक कचौरा भए टन्न। सुप मिठो। हेम्मी उनीहरू माथि भन्छ न खट्टी साथीहरूलाई।
खट्टी रहेछ।
अनि
साथीहरू खट्टी रहेछ। म त झोल झोल खान्छु।
सुरुरो चाहिँ तान्नै सक्दिनँ, डर लाग्छ भरे सर्क्यो भने त। अनि म एउटा
आइया।
नाच्नु नि तपाईँ ल। म साथीहरू यो खान्छु, तर एक गिलास यति यस्तो नुनिलो कुराहरू केही हुँदा मात्रै, फेरि म त्यत्तिकै चाहिँ खान सक्दिनँ। यो चाहिँ तिर्खा लागेको हराउँछ नि त, तिर्खाको लागि। कस्तो यो काँटामै नआएको त हौ।
बाबा।
बाबाजी।
खाउ छोरी खाउ।
तिमीटा चकचक गरेर बच्चाहरू जति ठुलो भयो त्यति कस्तो आफ्नो पारा देखाउने रहेछ। अनि के के हो के के साथीहरू, कुरै नगर्नु न। सानोमा यति मजाले पढ्ने होइन, पढ्न पनि जाँगर चल्थ्यो मलाई पनि। अहिले त मै मेन कुरो भन्नुपर्दा चाहिँ फेरि साइडमा हुनुहुन्छ कि भरे भरे मेरो शब्दले के पाउला भन्ने बाटो क्या। अहिले बढी म मोबाइल भ्लगले गर्दाखेरि मोबाइल घोचेको घोचेको गर्न मन लाग्छ कि, अनि अलिकति पढाइलाई पनि फोकस भएन मेन। अनि अर्को कुरो चाहिँ स्कुलमा स्टुडेन्टहरू पनि योभन्दा ठुल्ठुलो क्या साथीहरू। अब नर्सरीमा यिनीहरू ठुलो थियो भने अहिले मर्ज भइसकेपछि अब नर्सरीबाट चाहिँ दुइटा ए र बीको नर्सरीको एलकेजीमा जाँदा चाहिँ ऊभन्दा ठुल्ठुलो क्या 7-8 वर्षको बच्चाहरू चाहिँ रहेछ। मैले देखेको पनि थिएन पहिला। अनि यिनीहरू पहिला नर्सरीमा फर्स्ट सेकेन्ड भएको बच्चाहरू अहिले आएर अब 5भित्र 10भित्र पढ्नु भनेको चाहिँ अलिकति खल्लोपना जस्तै पनि भयो एक हिसाबले। एक हिसाबले चाहिँ बच्चाको पढाइलाई धेरै उ गर्दिनँ म है। अहिले भनेको फर्स्ट सेकेन्डको भ्यालु पनि छैन, पछि अब 9 10मा गएर भए चाहिँ भ्यालु पनि हुन्छ। अनि अहिले भनेको चाहिँ अलिकति फीमा डिस्काउन्ट होला कि भन्ने आशाले मात्र हो, केही छैन साथीहरू होइन। छोरीले जति सक्छ उति पढ्छ होइन, त्यही हो। आज चाहिँ यस्तै गफ गफ गर्दै।
बाबा खानु न।
बाबा खानुहोस् न।
बाबा नखाने। खानु न।
छोरी खानुहोस् न।
खान्छु।
यहाँ छ त छोरीको बाबालाई सुप अनि
मसौरा।
मेरो छोरीलाई चाहिँ मसुरा मात्रै मन पर्यो।
अनि झोल नै मन पर्यो।
के पनि मन पर्यो?
झोल र मसौरा मन पर्यो, अरू थुक्पा मन पर्यो।
झोल भनेको थुक्पा ए सुप मन पर्यो अरे मेरो छोरीलाई। अनि टिचरसँग कुरा राखेको केही छैन, यो टर्मलाई यस्तै हो, अर्को टर्ममा चाहिँ अलिकति अब हेर्नुपर्छ भन्ने कुरा राख्नु भन्नु हुँदैथ्यो कि, तर पनि सकिँदैन।
दादा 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 दादा।
बच्चा ठुल्ठुलो देखेँ मैले, अरू बच्चा ठुल्ठुलो देखिन्छ, यिनीहरू त बच्चा नि 4 वर्ष पुरा भएको छैन नि गाइस, के गर्नु र। 4 वर्ष अब पुरा कहिले हुन्छ छोरी? छोरी कहिले हुन्छ 4 वर्ष?
4 वर्ष।
असोज 10 गते।
असोज।
आमामा आज त स्कुलबाट आएर रुएर नि हौ साथीहरू। आमामा सधैँ त आएको बित्तिकै ह्यान्ड वास गर्ने के, अनि केही किनेर ल्याइदियो भने खाइहाल्ने मान्छे आज चिप्स किनेर ल्याइदिएको भन्दैन खाने अरे रुएर बाबा। मलाई त एसएलसीको याद आयो, एसएलसीमा मान्छेहरू फेल हुँदा यस्तो रुवाबासी चल्छ नि, त्यस्तै फेल भयो क्या आज।
मामुले मलाई क्ले किन नल्याइदिनु?
के त्यो भनेको?
क्ले भने खेलाउन।
ए अँ यस्तो गिलोवाला होइन, थाहा छ मलाई। ए अब भोलि पर्सि खानु न तपाईँ, म यति चाहिँ खान्छु है, यति चाहिँ।
दुःख।
ल दामी रहेछ थुक्पा त। बेला बेला त हामी पनि थुक्पा खाइरहन्छौँ कि साथीहरू। अनि मलाई चाहिँ अलिकति यो टेबल सेबल यहाँ लिएर राखेर खानु अल्छी लाग्छ क्या, अनि भिडियो पनि बनाउनु मन लाग्दैन क्या यो बोकी हिँड्दाखेरि। अनि पूर्वतिर हुँदा चाहिँ थुक्पा मोमोहरू चाहिँ खानाकै सट्टा पनि खान्थ्यौँ क्या, यहाँ चाहिँ हामी खाँदैनौँ है खानाको सट्टा। अनि घरिघरि चाहिँ एक हिसाबले चाहिँ सुरु सुरुमा चाहिँ हुस्सा बढी फुस्सा दाँत खोइ के भनेको उदाहरण जस्तो लाग्यो मलाई। सुरु सुरुमा चाहिँ देखाइदिने अनि पछि चाहिँ कस्तो निराशै बनाइदिने, अनि त्यस्तो चाहिँ अलिकति अपच पनि भयो मलाई चाहिँ। म मात्रै होइन कि साथीहरू, यहाँ माथि नजिकैको दिदीको दुईवटा बेबी, यो सेकेन्ड स्टुडेन्ट भने उहाँको बेबी चाहिँ फर्स्ट बेबी थियो, बिचराहरूको पनि टप 10 भित्रमै पढ्नु भयो। त्यही पनि अब फर्स्ट इक्जाम भयो, अहिले केही छैन, अब लास्टको इक्जाममा फाइनलमा चाहिँ हामीले दिनुपर्ने हुन्छ भन्ने मलाई चाहिँ मनमा आयो त्यो दिदीको बारेमा चाहिँ। किन भन्दाखेरि दुई दुईवटा बच्चाको डिस्काउन्ट राम्रो हुन्छ नि त, त्यही हो। अनि धेरै दुःख मन त छैन साथीहरू, अलिअलि चित्त दुखाइ चाहिँ हुँदो रहेछ, दुःख मन गर्दिनँ भन्दा पनि अब टिचरसँग चित्त दुखाइ भएर पनि गरेर पनि हुँदैन, म आफैले चित्त दुखाएर पनि हुने केही होइन साथीहरू।
जुन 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 जुन।
अलिकति पढाइ त कमजोरै भएको, 100मा 100 थाहा थियो मलाई क्या पहिला नै।
घरमा पढ्नै नमान्ने क्या। अनि आफू पनि मोबाइल अब भिडियो पोस्ट भन्यो, भिडियो एडिट भन्यो, अनि यतातिर मोबाइल घोचिराख्दा छोरीलाई पनि ध्यान टाइम चाहिँ नदिएकै हो मैले पनि। त्यसैले साथीहरू ल खाना कुरा गर्दै जाँदा हाम्रो खाजा पनि सकिन लाग्यो। हामी यस्तो त भने ब्रो उहाँ भन्नु भन न, अरूलाई भनेको क्या, साथीहरूलाई भनेको क्या।
ब्रह्म हो।
अब यसरी खानु पऱ्यो साथीहरू। यो चाहिँ यस्तो राख्ने नि मैले, त्यो चाहिँ कसरी खाने, त्यो माथि मिठो हुन्छ। बच्चा बेला चाहिँ साथीहरूले यसरी खान्थ्यो है। कति 13 मिनट भइसक्यो क्या, ओहो। ल साथीहरू अब कुरा गरेँ, कुराको दुःख होइन। भिडियो चले पनि नचले पनि कन्टिन्यू अब ग्याप नराखी हालौँ भन्ने हिसाबमा चाहिँ यसरी भिडियोहरू बनाइरहेको छु साथीहरू। हजुरहरूलाई हेर्नलाई झ्याउ लाग्छ होला सायद होइन। भिडियो हेर्ने बेला के गर्नु भन्दाखेरि जस्तै कसैको भिडियो आयो, अब आफू किचनतिर काम गरिँदैछ भने प्ले गर्ने अनि छोडिदिने क्या। अनि कमेन्ट अब कुनै शब्द सुन्नु भएको छ भने म चाहिँ तर त्यस्तो गर्दिनँ, किचनमा काम गर्दै चाहिँ सुन्दिनँ, म चाहिँ फुलवा चाहिँ गरिदिन्छु। अनि रमाइलो पनि लाग्छ नि त भिडियो हेरिराख्दा, सपोर्ट भनेपछि त अब पुरा दिनु पऱ्यो नि होइन। त्यसैले अब कतिजना चाहिँ भ्याउनु हुँदैन भने चाहिँ त्यसो गर्नु भनेर भनेको मैले चाहिँ। हामी नयाँ युजरहरूलाई अलिकति गाह्रै हुन्छ भनेर भनिरहेको हुन्छु। ल साथीहरू सकायो भने। अनि हाम्रो यो जति पनि अहिले नयाँ भ्लगर, नयाँ कन्टेन्ट क्रिएटरहरू मैले भेटिरहेको छु जति साथीहरू होइन, उहाँहरूको स्टार्टिङ अनि उहाँहरूको त्यो के अरे स्टार्टिङ लाइनहरू के दामी लाग्छ क्या मलाई भिडियो। अब पहिला पहिलाहरूको त्यस्तो छैन क्या। अनि यति राम्रो भिडियो बनाउँदा नि किन नचलेको होला जस्तो लाग्छ। 5 वर्ष 10 वर्ष अगाडिको उयो च्यानलहरू मैले भेटिरहेको छु होइन। अनि कोही कोही चाहिँ चल्नु पऱ्यो भने फेरि 1 2 5 महिना 6 महिनामा चलिदिने, अनि के हो यस्तो। अनि त्यस्तो त्यही भएर चाहिँ भिडियो चाहिँ गर्न नछोडौँ होइन, हामीहरू एकअर्कामा सपोर्ट गर्दै बढौँ, कमेन्टहरू पनि गरौँ। अनि त्यही हो साथीहरू, एक दिन हुन्छ भन्ने आशामा चाहिँ म पनि सधैँ सधैँ भनिरहेको शब्द हो क्या, दौडिरहेको छु। अनि अपज हुन्छ क्या साइडमा, अपज हुन्छ मेरो शब्दहरूले, अनि म खुल्न सक्दिनँ क्या। तर मलाई कति खुलेर बोल्न मन लाग्छ क्या भिडियोमा, खुलेर बोल्न मन लाग्छ, सबै शब्दहरू समेट्न मन लाग्छ, तर गाह्रो छ हजुर मलाई। ल यति भन्दै आजको दिनहरू यसरी नै बित्यो साथीहरू। हजुरहरूबाट बिदा हुन चाहन्छु आजको भिडियोबाट। अर्को भिडियोमा भेटौँ ल, बाई बाई छोरी।